भर्खरै एउटा न्युज आएको छ, ऋषि धमला पत्नी अर्थात् एलिजा गौतमले पनि चलचित्र बनाउँदै हुनुहुन्छ, अनुराग भन्ने चलचित्र उहाँ आफै खेल्दै हुनुहुन्छ। र यो फिल्मी किरोले एउटा कल्पना गर्यो, ऋषि धमला एकदमै कुशल पत्रकार हुनुहुन्छ, प्रश्न सोध्नमा माहिर हुनुहुन्छ, यो कुरा त हामी सबैलाई थाहा छ। अब यदि ऋषि धमला त्यो फिल्मको डाइरेक्टर हुनुभयो भने स्पोर्टमा लोकेसनमा के होला त? यसो तपाईँले पनि कल्पना गर्नुहोस् त, कल्पना गर्दै गर्नुहोस्, मैले कल्पना गरेको कुरा चाहिँ तपाईँलाई सुनाउँछु। सब रेडी हुन्छ, प्रोडक्सन म्यानेजर हुन्छ, असिस्टेन्ट डाइरेक्टरहरू हुन्छन् त्यहाँ, सबै चिजहरू रेडी हुन्छ, सेट रेडी हुन्छ, क्यामेरा रेडी हुन्छ, सबै रेडी हुन्छ। अनि त्यसपछि एउटाले आएर भन्छ, डाइरेक्टर साहब सबै रेडी भयो, अब हामी टेक लिने हो कि? छ नि, आजको दिनमा हामीले यो टेक भन्दा पनि सबभन्दा पहिला केक लिनुपर्छ, केक। एकछिन है, हेलो, हजुर हजुर म यहाँ छु, एकछिन एकछिन एकछिनपछि म तपाईँलाई फोन गर्छु है, हजुर हजुर हजुर। डाइरेक्टर साहब टेक लिने हो कि? फेरि लेट हुँदैछ, फेरि अहिले घाम गयो भने फेरि गाह्रो हुन्छ। ओके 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 ओके, हामी लिन्छौँ टेक। फेरि फोन आउँछ, यो फोन आउँदा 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 हैरान हुन्छ। अनि त्यसपछि त्यो प्रोडक्सन म्यानेजरले फोनै थुतेर अनि फोन अफ गरिदिएर फोन लुकाइदिन्छ। त्यसपछि अब सुरु गरौँ भन्नुहुन्छ। अनि डाइरेक्टर साहबले देख्नुहुन्छ, धमलाज्यूले देख्नुहुन्छ क्रेन। अनि क्रेन देखिसकेपछि उहाँले सुन्नुहुन्छ, छ नि यो क्रेन किन ल्याउनु भएको तपाईँले, के हो यो, यो के हो यो? हजुर यो क्रेन सर्ट हान्नको लागि हामीले चाहिँ एकदम राम्रो हुन्छ यो, यसको चाहिँ सिनेमाटोग्राफी, त्यही भएर यो क्रेन मगाएको छ नि। आजको दिनमा जनतालाई हामीले फिल्म बनाएर देखाउने हो, बाटो बनाएर देखाउने होइन, यो क्रेन फिर्ता लैजानुहोस्। फिर्ता हुन्छ। त्यसपछि फेरि उहाँको आँखा पर्छ, अब क्यामराम्यानहरूले सबै फेरि अब ट्रली सर्ट हान्ने भनेर मिलाउँछन्। अनि उहाँले देख्नुहुन्छ, छ नि आजको दिनमा यो चक्का भएको चिज के हो? हजुर यो ट्रली सर्ट हान्नको लागि यो ट्र्याक हो, ट्रली हो, यसरी गुडाएर खिचेपछि राम्रो आउँछ। छ नि आजको दिनमा विदेश जानको लागि सामान बोक्नको लागि यो प्रयोग गर्ने चिज यहाँ ल्याउनु मिल्दैन, यो एयरपोर्टै फिर्ता लैजानुहोस्। त्यो पनि हुँदैन। अब के गर्ने के गर्ने, अब ठिक छ, अब जस्तो भयो हिसाबले अब त्यो सुटिङ सुरु हुन्छ। अनि सुटिङ सुरु ठ्याक्क हुन लाग्दाखेरि अनि अब हिरोइन नायिका उहाँको अनुहारमा रिफ्लेक्टर टिलिक्क टल्किन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ, छ नि आजको दिनमा यो के देखाइरहनु भएको छ, यो चुरोटको एकदम त्यो बाहिरको खोल त्यो टिलिक्क टल्किने जस्तो। हजुर यो रिफ्लेक्टर हो, यो यसले गरेपछि यो लाइट एकदम राम्रो भएपछि यो हाम्रो पिक्चर राम्रो आउँछ। छ नि आजको दिनमा यसले गर्दा मेरो श्रीमतीको अनुहार डढेर कालो भयो भने को जिम्मा, हटाइदिनुहोस् यो, हामी यत्तिकै खिच्छौँ। रिफ्लेक्टर पनि हटाइन्छ। अनि रिफ्लेक्टर हटाइसकेपछि अनि अब प्रोडक्सन असिस्टेन्ट आएर भन्छ, डाइरेक्टर साहब अब चाहिँ सुरु गरौँ न। अनि उहाँले भन्न थाल्नुहुन्छ, अगाडि सेटमा त नायिका अथवा नायक हुन्छ, अनि उहाँले एक्सन भन्नुपर्ने बेलामा गएर भन्नुहुन्छ, छ नि जनता जान्न चाहन्छ, तपाईँ भनिदिनुहोस् आज तपाईँ कुन फिल्मको सुटिङमा हुनुहुन्छ? डाइरेक्टर साहब यो इन्टरभ्यू लिने होइन, तपाईँले एक्सन भन्ने हो। छ नि आजको दिनमा एक्सन भनेर कसले भनेका छन्, तपाईँ यो एक्सन भन्नेको लिस्ट तपाईँले मलाई दिन सक्नुहुन्छ? यति वाक्क बनाउनुहुन्छ कि, यति वाक्क बनाउनुहुन्छ कि त्यसपछि क्रु मेम्बर सबै जान्छन् अनि बाँकी त्यहाँ दुईजना मात्र। फिल्मी चक्करपछि अब भने फिल्मी किरोमा एकैछिन ब्रेक।